गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पञ्चैतान संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। विशेष गरेर 2081 सालको ज्येष्ठ महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु र आज तपाईको पालो आएको छ। अत्यन्तै स्थिर राशि, दृढ राशि, दृढ सङ्कल्पित राशि, आत्मबलले युक्त आत्मकारक राशि, जगतको राजा, जगतको आत्मा, स्थिर राशि र अग्नि तत्व राशिको रूपमा चिनिने कालपुरुषको पाँचौं राशि यानि कि समय चक्रको पाँचौं राशि, अत्यन्तै ओजस्वी तेजस्वी राशि सिंह राशि। त मेरा प्यारा प्यारा आदरणीय सिंह राशिका दर्शक महानुभावहरू, स्वागत छ हजुरहरूलाई विशेष गरेर जुन मेरो च्यानलमा। र आज तपाईको साथमा म ज्योतिषी तारानाथ भण्डारी छँदैछु र आज यस्तो विषय लिएर प्रस्तुत गरिसकेको छु कि तपाईलाई यस्तो विषय लिएर प्रस्तुत भइसकेको छु कि यति महत्त्वपूर्ण योग छ कि किनकि यस्तो किसिमको राजयोग हर कहिल्यै बन्दैन। तपाईलाई यो महिनामा अत्यन्तै धेरै वर्षमा बनेको योग छ, किनकि 3 3 4 4 5 5 यहाँ ग्रहका योगहरू बनेका छन्। एकातर्फ तपाईलाई किनकि जुन 23 गतेबाट मङ्गल ग्रहले मेष राशिमा प्रवेश गर्नेछन् भने 16 गतेबाट बुध ग्रहले पनि वृष राशिमा प्रवेश गर्नेछन्। भाग्यस्थानमा मङ्गल देवता आउनेछन् र दशम स्थानमा बुध देवता जानेछन् र पहिलेदेखि नै दशम स्थानमा तपाईँको शुक्र ग्रहले वृष राशिमा आफ्नै राशिमा सो राशिमा स्थित रहेर अत्यन्तै धर्म कर्माधिपति योग बनाइरहेका छन् र साथसाथमा विशेष अर्को पनि योग बनेको छ यहाँ सबैभन्दा ठुलो राजयोग मालव्य नामक राजयोग र शनिद्वारा सप्तम भावमा शश नामक पञ्चमहापुरुष राजयोगको पनि निर्माण भइरहेको छ। एकातर्फ दशममा त्रिग्रही नामक राजयोग भएको छ भने धेरै किसिमका यहाँ राजयोगहरूको निर्माण भइरहेको छ। यस्तो अवस्थामा तपाईँलाई यो ज्येष्ठ महिना के कस्तो रहनेवाला छ र केही कुराहरू यहाँ राम्रा हुँदाहुँदै पनि साथसाथमा केही न केही नराम्रा योगहरू पनि बनेका छन्, किनकि यो जगतको नियम नै हो। फुलै फुल कहीँ पनि हुँदैन, जहाँ फुल छ त्यहाँ काँडा पनि हुन्छ र जहाँ काँडा छन् त्यहाँ फुल पनि हुन्छ। सुख दुःख, लाभ हानि, उचित अनुचित, हर्ष विस्मात यो संसारको नियम हो। र यो राशिफल मैले तपाईहरुलाई चन्द्र राशिको आधारमा, चन्द्र कुण्डलीको चन्द्रमानको आधारमा बताउँदैछु, गोचरीय फलादेश हो। र यदि हजुरको न्वारनको नाम शुद्ध जोडिएको छ, चिनाको नाम अनुसार तपाईँको यदि सिंह राशि भनेको छ भने अवश्य पनि 60 देखि लिएर 90% तपाईँलाई यो राशिफलको यो जुन मैले भनेको फलादेश पुग्नेछ। र यहाँ यस्तो किसिमको राजयोग बनेको छ किनकि अत्यन्तै महत्त्वपूर्ण राजयोग बनेको छ। पहिलो कुरा त तपाईँको लागि जुन लग्नका स्वामी, किनकि राशि लग्न भनेको तपाईँको सिंह लग्न हुन जान्छ र सिंह लग्नदेखि दशम स्थानमा सूर्य शुक्र बृहस्पतिको युति रहेको छ। त्रिग्रही नामक राजयोग, मालव्य नामक राजयोग बनेको छ। दशमको मालिक दशममा, लग्नको मालिक दशममा। यदि लग्नेश दशमेशको साथमा दशम भावमा रहन्छ र त्यो पनि साथसाथमा बृहस्पति देवताका गुरु पनि यहाँ तिनटै महान ग्रह रहेका छन्। यति ठुलो अवसर तपाईँलाई प्राप्त हुनेछ कि, यति ठुलो अवसर प्राप्त हुनेछ कि कर्म भावमा अत्यन्तै चार चाँद लाउने, चारैतिर यश सुयश फैलिने, कीर्ति पताका तपाईँले चारैतिर फैलाउनु हुनेछ। कुनै ठुलै अवसर तपाईँलाई प्राप्त हुन सक्नेछ। यदि तपाईँ नोकरी पेसामा हुनुहुन्छ भने अवश्य पनि एउटा विशेष पद प्रतिष्ठा तपाईँलाई मिल्नेछ, एउटा प्रमोसनको अवस्था रहनेछ, उच्च पद तपाईँलाई प्राप्त हुनेछ, कुनै प्रमोसनको अवस्था रहनेछ, तपाईँलाई स्यालेरी बढ्ने ग्यारेन्टी छ। र यदि तपाईँ बिजनेसमा रहनुहुन्छ, स्वरोजगार आफै आफ्नै व्यवसाय बिजनेस केही गर्नुभएको छ भने अवश्य पनि तपाईँले सोचेको भन्दा धेरै नै तपाईँलाई नाफा या भनौँ कि धनको लाभ, धनको आम्दानी हुने योग बन्छ। धेरै धेरै ठुला ठुला अवसरहरू तपाईँलाई प्राप्त हुनेछन्। ठुला ठुला व्यापारी वर्गहरूसित तपाईँको सम्पर्क रहनेछ। व्यापार विशेष तरिकाले फस्टाउनेछ। देश विदेश टाढा टाढासम्म तपाईँको लागि तपाईँको जुन कारोबारको दायरा क्षेत्र फैलिनेछ। ठुला ठुला मान्छेहरूसँग तपाईँलाई नयाँ नयाँ कनेक्सन बन्नेछ र मनमा यस्तो ऊर्जा, यस्तो जाँगर, यस्तो जोस लाग्नेछ कि राति 2 बजे उठेर कहीँ जान परे पनि तपाईँ तत्काल उठेर तपाईँ तयार हुन सक्ने एउटा क्षमता, योग्यता तपाईँलाई जुन यस्तो किसिमको योग्यता ग्रहले दिनेछन्। र अर्को त्यस्तै गरेर भाग्य स्थानमा पनि तपाईँको बुध देवता रहनु, यो पनि एउटा धनभावको मालिक भाग्यमा जानु, लाभेश भाग्यमा जानु अत्यन्तै धनयोग भनेको छ। यो महिनामा नसोचेको मार्गबाट, आकस्मिक मार्गबाट या आफन्त, नालनाता, कुटुम्ब, दाई दिदी फुपूहरू या कुनै ब्याज, कुनै केही न केही कमिसन या कुनै कुनै यस्तो आकस्मिक चिजबाट तपाईँलाई अचानक नसोचेको मार्गबाट यति तपाईँलाई धनको लाभ हुनेछ कि बहुत राम्रो योग बनेछ तपाईँलाई यहाँ, किनकि बुद्ध देवता मामा माउलीको तर्फबाट पनि तपाईँलाई बहुत राम्रो यहाँ सम्पर्क अथवा सहयोग सपोर्ट केही न केही तपाईँलाई यहाँ मिल्नेछ। रोग नाश हुनेछ। दिदी बहिनीहरूबाट कुनै गणित विद्याद्वारा या कुनै युक्तिद्वारा यदि तपाईँलाई कुनै बोलेर खाने काम, तपाईँ कुनै ज्योतिषी हुनुहुन्छ, मोटिभेसनल स्पिकर हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, वकिल हुनुहुन्छ अथवा कुनै पण्डित हुनुहुन्छ, वाचक हुनुहुन्छ या कुनै न कुनै सामाजिक अभियन्ता हुनुहुन्छ या कुनै नेता हुनुहुन्छ या कुनै तपाईँ बोलेर खाने उद्घोषक हुनुहुन्छ, पत्रकार हुनुहुन्छ भने यस्ता क्षेत्रमा अथवा कुनै न कुनै टेक्निकल कम्प्युटर सफ्टवेयरसित तपाईँ कुनै ब्याङ्क ब्यालेन्स फाइनेन्ससित तपाईँ ब्याङ्किङ या कुनै फाइनेन्सियल या कुनै सेयर मार्केट लटरी कमिसन दलाल कुनै पनि यस्ता तपाईँ यस्ता सम्बन्धमा जोडिनु भएको छ, कुनै कलासितसँग जोडिनु भएको छ भने अवश्य पनि तपाईँको बहुत राम्रो भाग्य उदय हुनेछ यो महिनामा। धर्म कर्म तीर्थ व्रततिर तपाईँको मन जानेछ। पिताको सहयोग सपोर्ट पाउनुहुन्छ। पैतृक सम्पत्ति अथवा पैतृक स्थानबाट पनि तपाईँले जुन पैतृक स्थान आफ्नो जन्मभूमिबाट पनि विशेष लाभ तपाईँलाई मिल्नेछ। गाउँमा ठुलै केही समारोह आयोजन, कुनै धार्मिक क्रियाकलाप या कुनै राम्रो कुनै केही न केही तपाईँको सम्मेलन केही न केही तपाईँमा भाग लिन सक्नुहुनेछ। र त्यस्तै गरेर सप्तम भावमा पनि यहाँ शनिदेव आफ्नै घरमा मूल त्रिकोण राशिमा अत्यन्तै बलवान भएर सस नामक पञ्च महापुरुष राजयोग बनाएर निर्माण गरेर बसेका छन्। यस्तो हुनु पनि अत्यन्तै तपाईँको लागि विशेष विशेष योग बनेको छ, किनकि सप्तम भाव तपाईँको लागि जुन लाइफ पार्टनर, जीवन सङ्गिनीको भाव, दाम्पत्य जीवनको भाव, ससुराली पक्षको भाव, माया प्रेमको भाव, विशेष गरेर गृहस्थ सुखको भाव, काम कलत्र सुखको भावमा तपाईँलाई विशेष यहाँ शनि आफ्नै घरमा बलवान हुनु, सप्तम भावमा शनि अत्यन्तै दिग्बली पनि हुनेछन्। तसर्थ श्रीमान श्रीमतीमा अत्यन्तै सम्बन्ध राम्रो रहन सक्छ। तपाईँ यदि विवाहित हुनुहुन्छ, महिला अथवा पुरुष जो कोही पनि हुनुहुन्छ भने अवश्य पनि दाम्पत्य जीवनमा बहुत राम्रो सुख सुमधुर सम्बन्ध रहनेछ। यदि तपाईँ प्रेमी प्रेमिकाको रूपमा हुनुहुन्छ, अविवाहित हुनुहुन्छ, कुनै युवा युवती हुनुहुन्छ भने अवश्य पनि प्रेममा तपाईँलाई सफलता मिल्नेछ। कहीँ न कहीँबाट प्रेम प्रस्ताव आउन सक्छ या तपाईँले कसैलाई प्रेम प्रस्ताव राख्न सक्नुहुन्छ या त्यस्तो मन परेको मान्छे तपाईँले भेट्न सक्नुहुन्छ। कहीँ न कहीँ यस्तो मुलाकात भलाकुसारी तपाईँसँग नयाँ परिचित कोही मान्छे परिचय हुनसक्छ कसैसँग र त्यसको सपोर्ट तपाईँलाई मिल्न सक्नेछ। र विशेष गरेर तपाईँले कुनै दैनिक रोजगार बिजनेस पार्टनर कुनै तपाईँले गर्नुभएको छ, लघु उद्योग घरेलु उद्योग खोल्नुभएको छ अथवा कुनै पार्टनर क्षेत्रमा केही गर्न चाहनुहुन्छ भने पनि अवश्य पनि तपाईँलाई विशेष किसिमको लाभ रहनेछ। र विशेष गरेर शनि ग्रह कुनै पनि तपाईँ होटल म्यानेजमेन्ट सम्बन्धी, होटल व्यवसाय सम्बन्धी, कुनै गाडी लाहन line, hardware furniture line, material line, घर बनाउने ठेक्कापट्टा, कमिसन दलाली, ठेकेदार, होटल व्यवसाय, कुनै पनि तपाईँ यस्तो कोइला, तेल, डिजेल यस्ता शनिसित सम्बन्धित जुन तपाईँ वस्तुमा आबद्ध रहेर कुनै काम कार्यमा तपाईँ हुनुहुन्छ, सम्बन्धित हुनुहुन्छ, यस्ता कार्यमा गरिरहनु भएको छ अथवा गर्ने सोच विचार राख्नु भएको छ भने पनि अवश्य पनि तपाईँलाई विशेष किसिमको सफलता यो महिनामा पर्ने नै छ। र त्यस्तै गरेर अर्को यहाँ थोरै सामान्य तपाईँलाई यहाँ समस्या के छ भने एकतर्फ धनभावमा केतु रहनु, थोरै यहाँ तपाईँलाई बाढीमा समस्या आउन सक्छ, दाँतको समस्या रहन सक्छ, घाँटीमा, गलामा या तपाईँलाई घाँटीबाट माथिको कुनै पनि तपाईँलाई आँखा, मुख केही न केही तपाईँलाई समस्या रहन सक्छ। खानपानमा अलिकति अस्तव्यस्त खानपान भनेको टाइममा तपाईँले खाना नपाउन सक्नुहुन्छ या नचाहँदा नचाहँदै पनि अरुचिकर कुनै भोजन प्राप्त गर्नुपर्ने हुनसक्छ या कुनै नसाको लत रहन सक्छ, कुनै नसा, सुर्ती या कुनै पनि यस्ता पेय पदार्थ, अभक्ष्य भोजनतिर तपाईँलाई के कसैले फसाइदिन सक्छ या झुक्क्याएर खुवाइदिन सक्छ अथवा नचाहँदा नचाहँदै पनि अचानक कसैको सङ्गतमा लाएर कुनै माध्यमबाट तपाईँ त्यो लतमा फस्न सक्नुहुन्छ या कसैले फसाउने प्रयास गर्न सक्छ। र विशेष गरेर धनको नष्ट हुन सक्छ, आफन्त नालनाता कुटुम्बबाट तपाईँ टाढिन सक्नुहुन्छ, केही मतभेदको स्थिति हुनसक्छ, ब्याङ्कको ब्यालेन्समा कमी आउन सक्छ, अचानक धन खर्चको योग या धन नष्ट, धन चोरी हुने, हराउने कुनै पनि माध्यम तपाईँको बन्न सक्छ। र साथसाथमा अष्टम स्थानमा मङ्गल राहु एउटा अङ्गारक योग पनि बनेको छ, अष्टम माङ्गलिक योग पनि बनेको छ। यदि विवाहित हुनुहुन्छ भने एकतर्फ शनिले दाम्पत्य जीवनमा राम्रो बनाउँदा बनाउँदै पनि यहाँ कहीँ न कहीँबाट अचानक मनमुटाव या कुनै विच्छेद या कुनै दुर्घटना, चोटपटक, बिमारी, स्वास्थ्यमा बाधा, कुनै न कुनै प्रकारले दाम्पत्य जीवनमा अलिकति जुन आनन्द पुनः रहेको सुमधुर सम्बन्धमा केही यहाँ सुखमा कमी अथवा मिलनमा कमी ल्याउन सक्छ, कुनै प्रेममा असफलता, दाम्पत्य जीवनमा वैरमनस्यताको पनि योग यहाँ माङ्गलिक कारणले गर्दा मङ्गलको द्वारा यहाँ हुनसक्छ, शङ्का उपशङ्काका कुराहरू हुन सक्छन्। र साथसाथमा कुनै सामान हराउने, दुर्घटना, चोटपटक, गुप्ताङ्ग बिमारी, पायल्स, चर्मरोग, तपाईँलाई कुनै न कुनै घाउ खटिरा सम्बन्धी, चोटपटक सम्बन्धी या कुनै विशेष गरेर रक्तविकार, रक्त अल्पता, कुनै पनि यस्ता रक्त blood pressure, high blood pressure, low यस्तो किसिमको तपाईँलाई बिमारी यहाँ सताउन सक्छ। र उग्र रिस तपाईँको मनमा अचानक तपाईँलाई एकदम चिडचिडो खालको स्वभाव तपाईँको हुनसक्छ।
मन ढुकढुक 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 भए जस्तो हुने, उत्तिखेर उत्तिखेर बढी आत्मबल हुने, उत्तिखेर अलिकति भावनात्मक भावुक हुने, यस्तो किसिमको पनि तपाईँलाई मनमा त्यस्ता स्थिति हुन सक्छन्। र कहीँ न कहीँ काम कार्यमा तपाईँलाई अलिकति विघ्न बाधा अडचन अवरोधहरू नसोचेको मार्गबाट या बन्धुबान्धव मार्गबाट या कुनै बहुत रहस्यमय गुप्तचरहरूबाट या गुप्त शत्रुहरूद्वारा तपाईँलाई केही न केही समस्या आइलाग्न सक्छ। अलिकति पैसा अचानक खर्च हुन सक्छ या कसैलाई आवश्यक परेर कसैलाई बाध्यताले दिन पनि पर्न सक्न सक्छ। यस्ता किसिमका कुराहरूमा भने तपाईँ विशेष सावधान रहेर अत्यन्तै अगाडि पछाडिको कुरा सोचेर, चार कदम अगाडि पछाडि सोचेर बुझेर बहुत गहिरो सोच विचार गरेर धैर्यपूर्वक निर्णय लिएर मात्र अगाडि कदम उठाउनुहोला, नत्र पग पगमा तपाईँले सावधान रहनुपर्नेछ। किनकि अलिकति जमाना परिस्थिति यस्तै किसिमको यहाँ ग्रहको योग बनेको छ। मङ्गल र राहुको स्तुति आराधना, तपाईँले भैरवको साधना, भगवान् श्री गणेशको, भगवान् कार्तिकेयको पूजा स्तुति आराधना या मङ्गल स्वयं मङ्गल अथवा राहुदेवकै ओम अम अङ्गारकाय नमः अथवा ओम राम राहवे नमः या दुइटै जति सक्नुहुन्छ त्यति तपाईँले बिहान बेलुकी अथवा एक टाइम भए पनि 5 मिनट 10 मिनट एक माला जति सक्नुहुन्छ यी ग्रहहरूको तपाईँले जप गर्नुभयो अथवा केही समय स्मरण ध्यान गर्नुभयो भने पनि अवश्य पनि यी नराम्रा अरिष्ट विषयहरूमा तपाईँलाई अलिकति ग्रहको अरिष्ट शान्ति हुन सक्छ, केही राम्रो तपाईँलाई फल मिल्न सक्छ। त दर्शकवृन्द, आजको विषयमा यति नै। यो भिडियो सुन्दै गर्दा केही कुरा मैले भन्न छुटाएँ जस्तो लागेको छ अथवा तपाईँलाई केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ, कुनै मनमा कुनै जिज्ञासा पलाएको छ भने अवश्य पनि हजुरले झर्को नमानिकन सोध्न सक्नुहुनेछ। र सोध्नको लागि अथवा सम्पर्क गर्नको लागि विशेष गरेर हजुरले आफ्नो जन्म कुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ भने पनि या कुनै वास्तु सम्बन्धी टिप्स चाहनुहुन्छ, कुनै परामर्श लिन चाहनुहुन्छ या आफ्नो जन्म कुण्डली चिना टिप्पणी देखाउन, हस्तरेखा देखाउन या आफ्नो फेस रिडिङ देखाउन, अनलाइन ज्योतिष कोर्स गर्न, सिक्न, पढ्न, ट्युसन पढ्न या आफन्त कसैको बारेमा, कसैको भविष्य भूत भविष्य बारेमा जान्न या कुनै प्रेम प्रेमिकाको बारेमा जान्न, कुण्डली मिलान गर्नको लागि या कुनै पनि प्रकारको यस्तो किसिमको तपाईँले आध्यात्मिक कुनै अचम्मका सपनाहरू देख्नुभयो, सपनाको अर्थ बुझ्न सक्नु भएन भने पनि सोध्न सक्नुहुनेछ। जसको लागि तपाईँले वाट्सएपमा कन्ट्याक्ट गर्नुपर्ने हुन्छ र वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43। अत्यन्तै सजिलो नेपालकै एनसेलकै नम्बर हो, तर यति बेला म इन्डियामा रहेको छु, त्यसैले नेपालमा डाइरेक्ट यो नम्बरमा फोन पनि नगर्नुहोला। तपाईँ वाट्सएपमै आएर अनलाइन मार्फत नै तपाईँले सम्पर्क गर्नुपर्ने हुन्छ। वाट्सएपमा अथवा इमोमा सम्पर्क गर्नुभयो भने अवश्य पनि त्यहाँबाट तपाईँले मलाई भेटाउनुहुनेछ। र यदि तपाईँ इन्डियामा हुनुहुन्छ, दिल्लीमा हुनुहुन्छ या अन्त कहीँ विदेशमा हुनुहुन्छ भने अवश्य पनि 977 कोड नम्बर लगाएर सेभ गर्नुहोला। र इन्डियामा हुनुहुन्छ भने डाइरेक्ट तपाईँलाई मैले इन्डियाको पनि नम्बर दिँदैछु, जुन 83 687 63 061। यसै भिडियोको स्क्रिनमा या डिस्क्रिप्सनमा तपाईँले यो नम्बर देख्न सक्नुहुनेछ। डाइरेक्ट तपाईँले फोन गरेर पनि सम्पर्क गर्न सक्नुहुनेछ, टाइम लिन सक्नुहुनेछ। तर जन्मकुण्डली चिन्ह टिप्पणी देखाउँदा भने अवश्य पनि तपाईँले सामान्य शुल्क पनि अवश्य पनि दिनुपर्ने हुन्छ। हजुरलाई पनि मार्का नपरोस्, मलाई पनि मार्का नपरोस्। र तपाईँको जन्ममिति, जन्म महिना, जन्म समय, जन्मस्थान हजुरलाई याद छ अथवा तपाईँको बनाएको चिना टिप्पण केही छ भने त्यसको फोटो खिचेर पनि तपाईँले वाट्सएपमा पठाउन सक्नुहुनेछ। त्यसरी पनि तपाईँले सम्पर्कमा आउन सक्नुहुन्छ। अनलाइन दक्षिणा भने तपाईँले पहिल्यै बुझाउनु पर्ने हुन्छ। त्यसको लागि भने म तपाईँलाई आफ्नो ई सेवा नम्बर अथवा तपाईँलाई खाता नम्बर, क्युआर कोड नम्बर तपाईँलाई मैले उपलब्ध गराउनेछु वाट्सएपमा नै। हवस् त यति भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु। र जाँदा जाँदै यदि हजुरहरूले यो च्यानल कस्तो हो, यो च्यानलको ब्याकग्राउन्ड कस्तो हो भनेर चाहनुहुन्छ भने नित्य निरन्तर रूपमा यस च्यानलबाट ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, अनुष्ठान, हवन, कुनै पनि जो तपाईँलाई ग्रह शान्ति, पितृ शान्ति या कालसर्पदोष शान्ति, कुनै पनि यस्ता प्रकारका भूत पिशाच बाधाग्रस्त योगहरू छन्, कुनै तपाईँलाई कसैले जादु टुनामुना गरिदिएको शङ्का छ, फुकफाक गर्नुपर्नेछ, केही त्यस्तो लागेको हेराउनु पर्नेछ अथवा केही न केही तपाईँलाई केही झगडा लगाउनु पर्नेछ भने पनि, कुनै ताबिज बनाउनु पर्नेछ भने पनि अवश्य पनि एउटा अवसर मलाई दिनुहोला र तपाईँको लागि एउटा परीक्षा, तपाईँले पनि एउटा परीक्षा लिन सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ। चारैतिरबाट निराशा छाएको छ, हरेस खानुभएको छ, ऋणी ऋणले चापिनु भएको छ, शत्रु हाबी भएका छन्, काम धन्दा ठप्प छ, व्यापार बिजनेस ठप्प छ, कहीँबाट पनि काम आँटेको सोचेको ताकेको पुगेको छैन, पैसा फसिसकेको छ, विदेशको चक्करमा फसिनु भएको छ, माया प्रेमको चक्करमा फसिनु भएको छ अथवा रोग बिमारद्वारा पीडित हुनुहुन्छ। कुनै पनि माध्यमबाट तपाईँलाई यदि कुनै पनि त्यस्तो किसिमको समस्या छ भने हजुरको चिना हेरिसके पश्चात तपाईँको समाधान अवश्य पनि हुनेछ। पिर नमान्नुहोला, जहाँ समस्या छ त्यहाँ समाधान पनि छ। हवस् त यति भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु र हजुरहरूलाई यदि कुनै आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया दिन छन् भने अवश्य पनि दिन नबिर्सनुहोला। भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर गरेर आफन्तहरूमाझ धेरैभन्दा धेरै माझ यो भिडियो पुर्याइदिनु होला भन्दै बिदा माग्न चाहेँ। अर्को भिडियो नआउँदासम्मको लागि बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी। जय।